पार्टीमा मैले मागेको पनि छैन, त्यो भन्या पनि छैन। अहिले सभामुखको विषयमा पनि पार्टीले के डिसिजन गर्छ त्यो नै मेन कुरा हो, मेरो आफ्नो व्यक्तिगत कुरा होइन। पार्टीले जिम्मा दिन्छ गर भन्छ भने मैले त्यो जिम्मेवारी पुरा गर्न पनि तयार छु। होइन, पार्टीले अरू लिडरहरू छन्, सबै छन्, मभन्दा सिनियर लिडर हुनुहुन्छ, त्यहाँ भए पनि पार्टीको डिसिजन कुरा हो, मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ केही हुँदैन। पार्टीले जे निर्णय गर्छ त्यो नै मुख्य हो।
यो सभामुखको चयन तपाईँले कहिलेसम्म पुगिन्छ जस्तो लाग्छ?
अब यो चाहिँ अहिले 14सम्म चाहिँ उपनिर्वाचन छ, त्यहाँ धेरै मान्छेहरू क्यान्डिडेट पनि छ।
हजुर।
सायद 14 पछिको उपनिर्वाचन पछाडि नै अब त्यो प्रक्रियाहरू अगाडि बढ्ला।
त्यो सरकारमा हेरफेर हुने कुरा कतिको बुझ्नु भएको छ?
अब सरकारमा हेरफेर गर्ने कुरा बाहिर मिडियामा व्यापक आछ। अब त्यो मिडियामा आएको कुरा अब केही पर्सेन्ट सत्य पनि होला। अब माथि चाहिँ अब सरकार, प्रधानमन्त्री अनि पार्टीका लिडरहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
तपाईँलाई यसबारे खासै जानकारी चाहिँ छैन, मिडियाबाटै थाहा पाउनु भएको।
मिडियाबाट थाहा पाउने।